औषधि अभावका कारण उपचारमा कठिनाई भोग्नु परेको गुनासो आउन थालेपछि औषधि व्यवस्था विभागले अघिल्लो शुक्रबार एक साताभित्र आवश्यक औषधिको विवरण पठाउन सूचना नै निकालेर देशभरका चिकित्सकहरूलाई आग्रह गरेको थियो। समयमै औषधि उपलब्ध गराउन भन्दै विभागले सूचना निकाले पनि देशभरको औषधिको माग विवरण आइसकेको भने छैन। औषधि आपूर्ति व्यवस्थापनको जिम्मेवार विभाग यसो भन्छ।
र त्यसले गर्दाखेरि चाहिँ अब के कस्ता औषधि चाहिँ बजारमा अभाव छन् त भन्ने त्यो कुराले चाहिँ दृष्टिगत गरेर हामीले एउटा चाहिँ पब्लिक नोटिस जारी गरेको हो, हैन। त्यो पब्लिक नोटिस जारी गरिसकेपछि अब हामीले चाहिँ एउटा 7 दिनको टाइम भनेर भनेको छ, तर त्यो 7 दिन नै पनि होइन, त्योभन्दा बढी पनि हुनसक्छ, हैन। कुनै पनि बेलामा चाहिँ त्यो हामीलाई जानकारी दिन सकिन्छ है। त्यसले चाहिँ अब हामीले एउटा चाहिँ के फिडब्याक दिन्छ भने के कस्ता किसिमको औषधि साँच्चै नै सर्टेज रहेछ त, अभाव रहेछ भन्ने कुरो त्यसबाट चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ।
हाल देशमा सञ्चालित 53 स्वदेशी उद्योगले औषधिको कुल मागमध्ये 40 देखि 45% सम्म धानिरहेका छन्। औषधिको बाँकी 55% माग पूरा गर्न मूल रूपमा भारत र कतिपय तेस्रो मुलुकबाट आयात गर्नु परेको छ। औषधिको अभाव हुन नदिने दावी विभागको छ।
बिरामीहरूले चाहिँ मलाई चाहिँ अब ठाउँ ठाउँमा चाहिँ भड्किरहनु परेको छ, इभन तपाईँको चाहिँ रक्सोलमा गएर मतलब चाहिँ बोर्डर साइडमा गएर चाहिँ औषधि किनेर ल्याइरहनु परेको छ भनेका छन्, अथवा चाहिँ दिल्लीसम्म गएर पनि औषधि चाहिँ हामीले चाहिँ नपाएको कारणले चाहिँ ल्याउनु परिरहेको छ भन्ने जुन चाहिँ गुनासोहरू छ, त्यो गुनासाहरूलाई चाहिँ हामीले चाहिँ अवश्य पनि यो प्रक्रियामा जाँदाखेरि चाहिँ कुनै न कुनै हदमा चाहिँ कम गर्न सक्छौँ भन्ने चाहिँ आशा चाहिँ हामीले चाहिँ लिएका छौँ।
यता वर्षायाममा बढेको विभिन्न रोगको संक्रमणले अस्पतालमा बिरामीको चाप देखिएको छ, तर अत्यावश्यक औषधिको अभावले उपचारमा कठिनाई भोग्नु परेको छ।
त्यही पनि यो वर्षायामको जुन सिजन छ त्यसमा तपाईँले सर्पले टोकेको बिरामी अत्याधिक मात्रामा आउने गरेछन्, झाडा पखालाको बढी हुन्छ, टाइफाइडको बढी हुन्छ।
रोग तथा जीवाणुको संक्रमण बढ्ने समयमा स्वाभाविक रूपमा बिरामी बढ्दछन्। यसको चाप अस्पतालहरूमा देखिएको छ। तर औषधि व्यवस्था विभागको भूमिका भने मागको पूर्व मूल्याङ्कन गरी अत्यावश्यक औषधि समयमा आपूर्तिको सट्टा माग विवरण पठाउन सूचना निकाल्नेमै सीमित भएको छ। जिल्ला ब्युरोको सहयोगमा क्यामेरा पर्सन निरन राज बानाका साथ सपना पौडेल, काठमाडौँ।